जस्तै अब my name is Gaurav होइन, I'm from Nepal, I just arrive in here and I have a pretty much good customer service experience back in Nepal, but I'm fresh here and I'm looking for some job if available here. I'm eager to know new things होइन, अनि एक्सप्लोर the new things भन्ने होइन। अनि I'm good at adaptability things as well as like as I grow in the diversified country and I believe I can do better here भनेर मजाले अलिकति आफ्नो बारेमा इन्ट्रोडक्सन दिएर चाहिँ राम्ररी त्यहाँनिर प्रेजेन्ट गर्नुभयो भनेदेखि। अनि hi everyone, this is Sanjay and मसँग गौरव छ यहाँ।
हजुर।
So welcome to our YouTube channel Sanjay जो है। अनि आजको भिडियोमा चाहिँ हामीले जुन चाहिँ नयाँ आउँदै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ काम कसरी खोज्ने अस्ट्रेलियामा र हाम्रो आफ्नो एक्सपिरियन्स पनि सुनाउनेछौँ। र अहिलेको कन्टेक्स्टमा जुन अब अहिले 24 आवर्स मात्रै काम भनेको छ, त्यसपछि अलिकति मान्छेको फ्लोहरू अलिक त अलिक कम छ होइन, अलिक कम भएर कामहरू पाइ नै रहेको छ। तर कसरी अलिकति आइडिया हुँदैन नि त, कसरी सिभीहरूमा चाहिँ के गर्नुपर्छ हजुरले अनि कसरी बनाउनुपर्छ र काम चाहिँ कसरी खोज्दाखेरि पाइन्छ र के गर्ने हो आएपछि भन्ने कुराहरूको बारेमा हामी कुरा गर्नेछौँ। सो फर्स्टमा चाहिँ हाम्रो एक्सपिरियन्स सेयर गर्नेछौँ। गौरव, तिमीले चाहिँ फर्स्टमा आउँदाखेरि कसरी काम पाएको थियो? एउटै हो नि त कन्टेक्स्ट त।
मैले चाहिँ लाइक गम्ट्रीबाट पाएको थिएँ। मैले चाहिँ त्यो राति काम चाहिँ गम्ट्रीबाट पाएको थिएँ। यसो सिभी बनाएर एप्लाई गरिरहेको थिएँ। अनि त्यति बेला अनि त्यो तिनीहरूले बोलायो, यसो इन्टरभ्यूको लागि गएँ। त्यसपछि इन्टरभ्यू दिएँ अनि यसो अनि ट्रायल लियो 2 घन्टाको। त्यसपछि लाइक अनि त्यसपछि ल भोलिबाट आऊ भने त्यसपछि मेरो चाहिँ त्यही हो, त्यही हो मेन कुरा चाहिँ लाइक सिभी बनाउनु पर्छ, सिभी बनाएर चाहिँ एप्लाई गरिराख्नुपर्छ, त्यही हो।
सो मेरो केसमा चाहिँ कस्तो भएको थियो भन्दाखेरि मेरो चाहिँ एकजना दाई हुनुहुन्थ्यो। अनि उनीहरूले चाहिँ उहाँले काम गरिरहेको थियो त्यहाँनिर। अनि एउटा कार्ड बनाउनु पर्थ्यो क्या त्यहाँ चाहिँ आरआइडब्ल्यू कार्ड। अनि आरआइडब्ल्यू कार्ड भयो भने हुन्छ भन्नुभयो। अनि मैले आरआइडब्ल्यू कार्ड बनाएँ। अनि त्यसपछि सिभी सबमिट गरेँ। जब चाहिँ त्यहाँनिर भन्ने पनि अप्लाई नै गर्नुपर्छ क्या भन्न चाहिँ उनीहरूले इन्टरभ्यूको कुरामा चाहिँ भनिदिन्छ होइन, तर अब त्यसमा चाहिँ अप्लाई नै गर्नुपर्ने थियो। अनि मैले इन्डिडबाट अप्लाई गरेँ अनि रेस्पोन्स आयो। त्यसपछि चाहिँ अनि एकपल्ट गरेँ यसो थ्रोली त्यो इन्टरभ्यू जस्तो भयो। अनि त्यसपछि काममा आउनु भनेर काममा आयो होइन। अनि अब यो कुरामा चाहिँ अब फर्स्ट मेन इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ सिभी बनाउने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हो क्या। त्यही भएर तपाईँहरू यदि नेपालमै हुनुहुन्छ भनेदेखि नेपालबाटै चाहिँ सिभी बनाएर लिएर आउनु है त। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ त्यसले चाहिँ, किनकि अब हामीले गएर इन्डिडमा, सिकमा, त्यसपछि अरू अरूमा पनि हामीले के अरे प्रोफाइल बनाउनुपर्छ। अनि त्यसबाट चाहिँ अब लिङ्कडिनमा भयो होइन, त्यहाँबाट प्रोफाइल बनाएर चाहिँ अनि सिभी आफ्नो सिभी राखेर त्यो अनुसारले अप्लाई गर्नुपर्छ। सो सिभी बनाउनु चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन। अब सिभी चाहिँ गौरव तिमीले कसरी बनाएको थियौ? नेपालको स्टाइलको सिभी थियो कि अलिकति के चेन्जहरू यहाँनिरको र उहाँको सिभीमा के चेन्ज गर्नुपर्छ जस्तो लाग्छ तिमीलाई?
मैले चाहिँ लाइक हुन्छ हाम्रो चाहिँ उता सिभीमा चाहिँ सबै एक्सपिरियन्स जे जे छ हुन्छ नि, अब त्यस एउटै हाल्छौँ नि त हामीले। तर हाम्रो चाहिँ यहाँ लाग्छ अब तपाईँले कस्तो जब एप्लाई गर्नु त्यसको लागि डिफ्रेन्ट डिफ्रेन्ट सिभी बनाउनु पर्छ जस्तो लाग्छ। किनकि त्यसमा चाहिँ नेपालमा चाहिँ हाम्रो के छ भन्दाखेरि ए मलाई मसँग यो पनि एक्सपिरियन्स छ, यो पनि एक्सपिरियन्स, एउटै सिभीमा यत्रो ठुलो सिभी बनाउँछ भन्दा नि यहाँको मान्छेले लाइक हुन्छ नि त्यो अब त्यो जुन ब्याकग्राउन्ड जुनमा एप्लाई गरेको नि त्यसको रिलेटेड मात्र खोज्नलाई चाहिँ लाइक त्यसको एक्सपिरियन्सै हाल्नु पऱ्यो क्या।
कस्टमर सर्भिस एक्सपिरियन्स चाहिँ नेपालबाट आउँदाखेरि कस्टमर सर्भिस एक्सपिरियन्स चाहिँ हाल्यो भनेदेखि एकदमै राम्रो हुन्छ होइन। किनकि यहाँनिर चाहिँ कस्टमर सर्भिसलाई चाहिँ जुन चाहिँ कम्युनिकेसन स्किल्स भन्छ, कस्टमर सर्भिससँग डिल गर्ने भए चाहिँ कस्टमर सर्भिसमा काम गरेको छ भने चाहिँ कम्युनिकेसन स्किल्स चाहिँ धेरै छ भन्ने हुन्छ। सो कम्युनिकेसन स्किल्सलाई चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट दिन्छ क्या अनि जस्तै कस्टमर सर्भिसको एक्सपिरियन्स चाहिँ हाल्दाखेरि जुन पनि काममा भयो भने एकदमै बेस्ट हुन्छ कस्टमर सर्भिस एक्सपिरियन्स चाहिँ।
यहाँ चाहिँ दिन्छ।
सुरुमा हजुर नयाँ आउनुहुन्छ, फ्रेस हुनुहुन्छ, अनि त्यसपछि यहाँनिर अब आउने बित्तिकै काम आउने बित्तिकै खोज्नुहुन्छ भने चाहिँ सिभीमा चाहिँ कस्टमर सर्भिस एक्सपिरियन्स हाल्नुभयो भने चाहिँ त्यसलाई चाहिँ जुन जब अप्लाई गरे पनि बेस्ट मान्छ होइन।
हुन्छ।
अब त्यो भयो। त्यसपछि अब अर्को जस्तै अब यहाँनिर हाम्रो जब साइटहरू छ नि त होइन, तिमीलाई कुन चाहिँ जब साइट चाहिँ अलिकति धेरै, जस्तै अब सिक छ, इन्डिड छ, गम्ट्री छ होइन, अनि अरू अरू पनि छ, जस्तै जब लिड्स भन्ने छ, लिङ्कडिन भयो, जोरा लोकल भन्ने छ होइन।
जोरा छ,
मतलब अब कसरी कुन चाहिँमा चाहिँ अलिकति बढी रेस्पोन्स आउने अनि अलिक कामहरू बढी हुने, काम पाउने चाहिँ कुन जस्तो लाग्छ तिमीलाई?
मलाई चाहिँ लाइक गम्ट्री लाग्छ, किनकि मैले गम्ट्रीबाट पाएको लाइक हुन्छ नि, मैले चाहिँ लाइक अब सिकबाट एप्लाई गर्दासम्म एक पाएको छैन, लाइक इन्डिडबाट चाहिँ एउटा दुइटा त्यो आएको थियो, लाइक त्यो आएको थियो, इन्टरभ्यूको लागि बोलाएको थियो। त्यो चाहिँ लाइक मलाई चाहिँ गम्ट्रीबाट लाग्छ, किनकि गम्ट्रीमा चाहिँ लाइक डाइरेक्ट उतिले हाल्छ कि एड उतिले पोस्ट गर्छ जसलाई चाहिरहेको हुन्छ कम्पनीमा। अब इन्डिड भनेको चाहिँ लाइक त्यो एउटा उ त्यो जस्तो लाग्छ कि एउटा कम्पनीले उ त्यो खोले त्यो जब हुन्छ मेरो जब जस्तै हुने क्या त्यो हो। त्यो गम्ट्री चाहिँ त्यो उ त्यो जस्तो लाग्छ विदाउट प्रफिट हुन्छ नि चलाएको त्यो अर्गनाइजेसन साइड त्यतिकै हालेर पोस्ट एड गर्ने, अनि तिनीहरूलाई चाहिँ त्यसले चाहिँ रेभेन्यू चाहिँ एड सेन्सबाट कमाउँछ जस्तो लाग्छ कि मलाई चाहिँ त्यो। अनि त्यही भएर लोकल जसले पनि जब हाल्छ त्यो भनेको लाइक अथोराइजले हाल्छ, अनि हुन्छ नि चाहिने मान्छेले हाल्छ त्यो, अनि त्यसपछि एप्लाई गर्ने बित्तिकै त्यही डाइरेक्ट अब त्यो म्यानेजरहरूलाई जान्छ जस्तो लाग्छ क्या त्यो सिभीहरू।
तिम्रो कुरा राइट हो।
गमट्रीमा चाहिँ अब गमट्रीमा प्रायः के हुन्छ भने ओनर र म्यानेजरले हाले हुन्छ होइन। अनि हजुरको यसै उनीहरूलाई सिभी मन पऱ्यो, प्रोफाइल मन पऱ्यो भनेदेखि डाइरेक्ट बोलाउँछ इन्टरभ्यूको लागि, सक्यो होइन। तर इन्डिडमा सिकमा चाहिँ अब त्यहाँ पनि ओनरहरूले हाल्छ होइन, म्यानेजरहरूले पनि हाल्छ, तर मेन भनेको त्यहाँ चाहिँ थर्ड पार्टी हुन्छ क्या।
थर्ड पार्टी।
जस्तै अब अर्को कुनै एजेन्ट हुन्छ, जुन चाहिँ एजेन्सी हुन्छ काम लगाइदिने, मान्छेहरू खोजिदिने, त्यो एजेन्सीले हाल्छ। त्यसपछि सुरुमा एजेन्सीको थ्रुबाट जानु पऱ्यो, अनि त्यसपछि एजेन्सीले सिलेक्ट गरेर पठाउँछ, त्यसपछि अनि कम्पनीमा जाने भएकोले चाहिँ त्योबाट चाहिँ अलिकति ढिलो चाहिँ हुन्छ।
बल्ल जाने त।
तर तपाईँहरूलाई सजेस्ट चाहिँ गमट्रीबाट नै अप्लाई गर्नुहोस्, इन्डिडबाट नै अप्लाई गर्नुहोस्, सिकबाट नै अप्लाई गर्नुहोस् होइन। किनकि मोस्ट अफ the जबहरू चाहिँ सिकमा हुन्छ क्या, सिक र इन्डिडमा हुन्छ।
जताबाट एप्लाई गर्दा नि भयो। सिक।
अनि मोस्ट अफ the जो क्यान्डिडेटहरू हुन्छ त्यो पनि सिक र इन्डिडमै हुन्छ क्या फेरि। अनि अप्लाई गर्दाखेरि चाहिँ अलिकति रिप्लाईहरू ढिलो आउने, अनि त्यसपछि जस्तै हजुरले 20वटा जबमा एप्लाई गर्नुभएको छ नि, एउटाबाट आउन सक्छ क्या रिप्लाई, नआउन पनि सक्छ फेरि, त्यही एउटाबाट पनि नआउन पनि सक्छ होइन।
आउन सक्छ।
त्यही भएर त्यो चाहिँ इन्डिड सिकहरू चाहिँ अलिकति
इन्डिड र सिक चाहिँ लाइक मोस्टली धेरै जबहरू लिस्टिङ हुन्छ रादर देन गमट्री होइन। तर त्यही हो, तर गमट्रीमा चाहिँ लाइक डाइरेक्ट मान्छेहरूले पोस्टको त्यो चाहिने मान्छेले पोस्ट गरेको हुन्छ, अनि त्यसपछि थर्ड पार्टी जानुपर्ने, त्यो चाहिँ सजिलो। त्यो लाइक अब तिनीहरूले सेलेक्ट गर्ने बित्तिकै तपाईँलाई फोन आइहाल्छ क्या, त्यो फोन या मेसेज आइहाल्छ लाइक अनि आउनुहोस् अब ट्रायलको लागि, इन्फर्मेसन के अरे इन्टरभ्यूको लागि भनेर। त्यही भएर मलाई चाहिँ लाइक गमट्री लाग्छ अहिलेसम्म लाइक इन्डिड र सिक भन्दा। लाइक सिकमा र इन्डिडमा चाहिँ धेरै नै जब लिस्टिङ हुन्छ रादर देन गमट्री। गमट्रीमा चाहिँ लिमिटेडै हुन्छ।
यो चाहिँ एकदम। अनि त्यसपछि अर्को भनेको चाहिँ के अरे गमट्री र सिकको मात्रै यो चाहिँ जब वेबसाइटबाट बनाउँदाखेरि कुरा भयो होइन। तर वेबसाइटबाट भन्दा पनि अलिकति चाहिँ रेफरेन्स एकदमै काम लाग्छ क्या अस्ट्रेलियामा चाहिँ, रेफरेन्स थ्रुबाट जब पाउने चाहिँ एकदमै धेरै हुन्छ होइन।
यहाँ चाहिँ रेफरेन्स चाहिँ धेरै नै काम लाग्छ।
सो रेफरेन्स थ्रुबाट अनि त्यसपछि डोर टु डोर जाने भन्छ नि, सिभी बनाउने, धेरैवटा प्रिन्ट गर्ने अनि सिभी लिएर जाने होइन। अब यो चाहिँ एकदमै एकदमै इफेक्टिभ भनेको चाहिँ वेबसाइटमा अप्लाई गर्नुभन्दा पनि अझै इफेक्टिभ चाहिँ यो हुन्छ क्या। जस्तै तपाईँहरूको अब नेपाल यहाँनिर आउनुभयो भनेदेखि नजिकैको रेस्टुरेन्टहरू धेरै हुन्छ, त्यसपछि अरू अरू कुराहरू गर्ने जस्तै ग्रोसरी स्टोर्सहरू हुन्छ होइन।
लाइक ग्रोसरी सप,
अनि जस्तै अब अरू ठुलो ठुलो के अरे त्यो सपिङ सेन्टरहरू हुन्छ होइन। जस्तै अब हामी प्यारामाटामा बस्छौँ भने अब प्यारामाटाको वेस्टफिल्डमा गयो भनेदेखि त्यहाँनिर
म्याक्सिमम् सप छ।
हन्ड्रेड्स अफ सपहरू छ नि त, हन्ड्रेड्स अफ सपमा एउटा न दुइटा मात्र चाहिरहेको हुन्छ नि त। सो हजुर सिभी बनाउनु भयो, अनि यो चाहिँ एउटा मोस्ट इम्पोर्टेन्ट वे है, यो चाहिँ जब पाउने वे भनिदिन्छु है म हजुरलाई। यो चाहिँ हजुर नयाँ हुनुहुन्छ अनि त्यसपछि जब खोज्नको लागि आफूले खोजिरहनु भएको छ, कसैले खोजिदिनु भएको छैन, कोही हुनुहुन्न आफ्नो भने चाहिँ हजुरलाई मोस्ट इफेक्टिभ हो भने सिभी प्रिन्ट गर्नुहोस्। त्यसपछि सिभी लिएर चाहिँ एकदम राम्रो बनाउनु सिभी चाहिँ हामीले अघि भनिहाल्यौँ नि सिभीको कुरा। अनि त्यो सिभी लिएर चाहिँ अब कुनै सपिङ सेन्टरहरूमा, रेस्टुरेन्टहरूमा, त्यसपछि गएर ठुलो ठुलो सपिङ सेन्टरमा त धेरैवटा हुन्छ नि त सपहरू, त्यसमा गएर चाहिँ सिभी लिएर जानुहोस्। अनि सिभी पनि त्यहाँको काम गर्ने इम्प्लोइहरूलाई दियो भने चाहिँ खासै इम्प्लोइहरूले चाहिँ उनीहरूलाई पनि सिफ्ट आइरहेको हुँदैन, मान्छे चाहिए पनि उनीहरूले खासै राख्दैन क्या, उनीहरूले भनिदिँदैन क्या, यसो सिभी राखिदिन्छ त्यही फालिदिन्छ भने क्या कति होइन।
भनिदिँदैन। त्यही भएर डाइरेक्ट सुपरभाइजर या अनर।
अनि सोध्ने अब तपाईँको म्यानेजर को छ, सुपरभाइजर को छ, एकछिन भेट्न मिल्छ भनेर भन्ने होइन। अब भने चाहिँ उनीहरूले अभियसली मिल्छ नि भनिदिन्छ, के काम हो अनि सोध्ला के होला, जे भए पनि भेट्न मिल्छ भने यो यो हो भनेर त्यही भनिदिइहाल्छ होइन त्यहाँ हुन्छ भनेदेखि। अनि गएर चाहिँ सिभी दिने। अलिकति यसमा के हुन्छ भन्दाखेरि चाहिँ म्यानेजरलाई सिभी दिँदाखेरि थपक्क गरेर like is there any vacancy भनेर यसरी भनेर चाहिँ सिभी मात्रै दिनुभयो भने चाहिँ खासै बोलाउँदैन क्या। त्यो सिभी दिँदाखेरि तपाईँको पर्सनालिटी होइन, कसरी भन्दै हुनुहुन्छ त्यहाँनिर होइन, कसरी बोल्दै हुनुहुन्छ त्योसँग एकछिन आफ्नो इन्ट्रोडक्सन दिनुहोस् होइन। जस्तै अब my name is Gaurav होइन, I am from Nepal, I just arrive in here and I have a pretty much good customer service experience back in Nepal, but I'm fresh here and I'm looking for some job if available here, I'm eager to know new things होइन, अनि एक्सप्लोर the new things भन्ने होइन। अनि I'm good at adaptability things as well as like as I grow in the diversified country and I believe I can do better here भनेर मजाले अलिकति आफ्नो बारेमा इन्ट्रोडक्सन दिएर चाहिँ राम्ररी त्यहाँनिर प्रेजेन्ट गर्नुभयो भनेदेखि अनि अलिकति हेर्दाखेरि पनि अलिक मैले जसरी होइन, अहिले हामी जुन यो तरिकाले थियौँ यसरी नजानु होला होइन, अलिकति जे होस् फर्मल लुगा लाउनु पर्ने तर निट एन्ड क्लिन भएर जानुभयो भनेदेखि त्यो एकदमै राम्रो इम्प्रेसन छोड्छ क्या त्यसले। अनि त्यसरी गयो भनेदेखि जब खाली छ भने त हजुरको प्रेजेन्टेसन हेरेर त्यसले बोलाइहाल्छ तपाईँलाई होइन, तर खाली छैन भने पनि पछि खाली हुँदाखेरि बोलाउँछ क्या, मान्छेलाई याद हुने तरिकाले तपाईँले दिनु पऱ्यो क्या। सिभी दिएर यत्तिकै बाहिर जानुहुन्छ त्यो हजारजना आएर हुन्छ त्यसरी होइन,
हुन्छ, लाइक अब त्यस्तो गर्दा तपाईँको कन्फिडेन्स पनि बढ्दै जान्छ नि त, लाइक अब हुन्छ।
बोल्ने कन्फिडेन्स पनि बढ्छ। जस्तै मैले कस्टमर सर्भिस गरेँ नि डाउन टाउन सोभेनियर्समा, त्यो सोभेनियर सपमा थाहा नि होइन, अब त्यहाँ जाँदाखेरि अब धेरै आउँथ्यो क्या मान्छे काम खोज्नुलाई, हामीलाई त्यहाँ काम मान्छे पनि चाहिरहेको हुन्थ्यो होइन। अनि अब म्यानेजरलेसँग बोल्दाखेरि चाहिँ अब उसले म्यानेजरले यसो विचार गर्थ्यो होइन, अब म्यानेजरसँग सिभी दिँदाखेरि मजाले बोल्दाखेरि होइन, अब उसले मजाले प्रेजेन्टेसन गर्यो, मजाले बोल्यो कामहरू यसो सपतिर, जस्तै अब बोलेर सिभी दिएर म्यानेजरको अगाडि यसो सप घुमे जस्तो के छ यताउति बुझे जस्तो गऱ्यो होइन, त्यो गर्यो भने चाहिँ ल यो मान्छे चाहिँ अलिकति इन्थुजियास्टिक रहेछ, यसले चाहिँ नयाँ कुरा सिक्न खोजिरहेछ होइन, हेर्दाखेरि पनि प्रेजेन्टेसन स्किल राम्रो रहेछ, सपिङ सेन्टरहरूमा त बेच्ने खालको मान्छे चाहियो नि त होइन।
त्यो हुँदाखेरि चाहिँ हेर्दा पनि अलिकति निट एन्ड क्लिन छ, फर्मल लगाइरहेको, फर्मल त लाउनु पर्ने, तर जस हेर्दाखेरि चाहिँ अलिकति फर्मल, हाम्रो जस्तो अहिलेको जस्तो होइन, होइन?
सफा हुनु पऱ्यो।
त्यो भएर जानुभयो भनेदेखि चाहिँ एकदमै राम्रो इम्प्रेसन छोड्छ त्यसले, होइन? अनि जब पाउने चान्स चाहिँ हजुरको अरूभन्दा चाहिँ हजुर त्यो आउट अफ the group हुन्छ क्या त्यो, होइन?
हाई हुन्छ।
एक्स्ट्रा टाइपको निक्लिनुहुन्छ भनेदेखि भ्याकेन्सी छ भने दिइहाल्छ तपाईँलाई, होइन? अनि छैन भने पनि हजुरलाई बोलाउने चान्स हुन्छ क्या।
पछि।
So this is very important है। हजुरको अब वेबसाइटमा मात्र एप्लाई गरेर हजुरलाई काम पाउनको लागि एक महिना लाग्ला, तर यदि हजुर यसरी पनि गरिरहनु भएको छ, वेबसाइटमा पनि गरिरहनु भएको छ भनेपछि चाहिँ अलिकति फास्ट वे भयो क्या यो चाहिँ, होइन? यो चाहिँ फास्ट वे भयो। त्यही भएर तपाईँहरूले यो टेक्निक पनि युज गर्नु होला है त। यो गऱ्यो भनेदेखि तपाईँहरूले काम पाउने चान्स एकदमै धेरै हुन्छ।
हाई हुन्छ।
अनि अब आउने बित्तिकै अहिलेको कन्टेक्समा अब 24 आवर्स मात्रै काम हुन्छ, होइन? स्टुडेन्टलाई अलिकति अब उनीहरूले फुल टाइम खोजिरहेको हुन्छ कति ठाउँमा, अलिकति त्यो लिमिटेड भयो क्या, होइन?
त धेरै लिमिटेड।
स्लट चाहिँ अलिकति लिमिटेड जस्तो भयो। त्यो भएर चाहिँ अलिकति काम नपाउने, 15 दिन, 20 दिन, एक महिनासम्म काम नपाउने हुनसक्छ। त्यो टाइममा चाहिँ अलिकति फ्रस्ट्रेट नहुने, फ्रस्ट्रेट भएर नबस्ने, होइन?
फ्रस्ट्रेट स्ट्रेस नदिने, स्ट्रेस भन्दा त अब त्यो फ्रस्ट्रेट नहुने।
आफूलाई
अनि त्यसपछि लाइक एप्लाई चाहिँ गरिराख्ने क्या कन्टिन्युसली नि क्या। त्यत्तिकै अब मैले पाएन भनेर घरमा बसेर त हुँदैन, एप्लाई चाहिँ गरिराख्नु पऱ्यो क्या।
घर कन्टिन्युसली अप्लाई गर्नु पऱ्यो। अनि त्यसपछि डिफ्रेन्ट मेथड युज गर्ने अप्लाई गर्नको लागि। जस्तै अब हजुरले सिक मात्रै गरेर पाउनु भएन भनेदेखि लिङ्कडिनतिर गर्ने, इन्डिडतिर गर्ने, साथीभाइहरूलाई भन्ने, होइन? अनि त्यसपछि जो डोर टु डोर जाने, त्यसरी सिभी लिएर बाँड्दै जाने, होइन? नयाँ ठाउँहरू घुम्न जाने, बरु एक्सप्लोर गर्ने। किनकि अब हजुरको यहाँको चाहिँ सिडनीको फेयर त्यस्तो धेरै महँगो, महँगो त महँगो हो, होइन? तर अब वान विकमा हजुरको $50 जस्तो छ। हजुर नयाँ नयाँ ठाउँ घुम्न जानुहुन्छ, नयाँ नयाँ मान्छेसँग भेट्नुहुन्छ भने कन्फिडेन्स लेभल बढ्न थाल्छ, होइन? अनि काम पाउँछ, होइन, नपाउने होइन, तर अलिकति फ्रस्ट्रेट हुनु भएन, कन्टिन्युस अप्लाई गरिरहनु पऱ्यो, होइन?
भन्छ, कम्युनिकेसन स्किल बढ्छ।
यसरी चाहिँ अब नयाँ आउँदाखेरि चाहिँ यो चाहिँ हजुरलाई हेल्पफुल हुन्छ होला, होइन?
धेरै हेल्पफुल हुन्छ त्यसरी।
सो यो भिडियो चाहिँ यसकै बारेमा थियो। हजुर अब अलिकति नयाँ आउनेहरूलाई चाहिँ काम कसरी खोज्ने, होइन? किनकि वर्क is most important नि त, होइन? स्टडी सँगसँगै वर्क भएन भनेदेखि हामीले म्यानेज गर्न सक्छ गाह्रो छ नि त।
अन्त यहाँ कसरी बिल कसरी पे गर्ने गाह्रो छ नि त। अनि अब
अब 15 दिन एक महिना बसिसकेपछि तिम्रो 1500 2000को बिल आउनु थाल्छ, होइन? अब त्योलाई म्यानेज गर्नको लागि चाहिँ अब हजुरले पढ्नको लागि उहीँबाट एक वर्षको फी तिरेर आउनुभएको छ भने पनि त्यो म्यानेज गर्नको लागि चाहियो नि त, होइन?
बिल पे गर्न चाहियो नि जसरी।
त्यसको लागि चाहिँ यो भिडियो इम्पोर्टेन्ट भयो होला हजुरहरूको लागि भन्ने हामी होप गर्छौँ, होइन?
गर्छौँ।
सो च्यानल सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि अरू पनि नयाँ अपडेटहरू पनि हामी अरू भिडियोहरू पनि इम्पोर्टेन्ट भिडियोहरू लिएर आउने नै छौँ। सो अहिलेको लागि चाहिँ bye bye, thank you so much for watching.
Bye bye, thank you so much.